एउटा युवा विदेश जान्छु भनेर केही पैसा ऋण काट्छ र उसको यात्रा त्रिभुवन विमानस्थलतर्फ होइन अथवा पासपोर्ट बनाउनेतर्फ होइन कि उसको यात्रा फर्निचर फ्याक्ट्री स्थापना गर्नेतर्फ अगाडि बढ्छ।
मार्केटमा चिनिने अवस्था छ। राम्रो सामान कहाँ पाइन्छ भन्दाखेरि नेपाल फर्निचरमा भन्ने छ। अब ल त्यहाँ नेपाल फर्निचरमा सबै भेराइटीहरू पाइन्छ भन्ने कन्डिसनमा छ।
थोरै थोरै जोखिम र दृढ इच्छा शक्ति राख्ने हो भने नेपालमै पनि प्रशस्त सम्भावना छ र कुनै पनि क्षेत्रमा राम्रो गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेका छन् सुजन अधिकारीले।
15-20 लाखदेखि चाहिँ मैले सुरु गरेको हो। त्यसलाई नै जस व्यापारको पैसा व्यापारमै, व्यापारको पैसा व्यापारमै थप्दै थप्दै अहिले यो स्थिति आयो।
नेपाल फर्निचर फ्याक्ट्री आजभन्दा 12 वर्ष अगाडि स्थापना भयो र केही लाख पैसाबाट सुरुवात भएको फ्याक्ट्री अहिले करोडौँको लगानीमा पुगेको छ।
नेपाल फर्निचरको सामानहरू राम्रो छ भनेर अरू कस्टमरहरूलाई रिकमेन्ड गरेर कस्टमर आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सन्तुष्टि भइँदो रहेछ।
र काठमाडौँको जडीबुटी वनस्थली बाहेक पनि पोखरा, बुटोल, इटरी, चितवन लगायतका मुख्य सहरहरूमा आफ्नो आउटलेट पनि खोलिसकेको नेपाल फर्निचर फ्याक्ट्रीको आज कथा सुनाउँदैछौँ। सुजनजी नमस्ते।
नमस्कार।
सबभन्दा पहिला चाहिँ नेपाल फर्निचर फ्याक्ट्रीको जन्म कसरी भएको थियो त्यहाँबाट जाउन गफ गरौँ।
हजुर, नेपाल फर्निचर फ्याक्ट्रीको जन्म चाहिँ अब मैले जुन खोले सँगै नै लगभग लगभग 12 वर्ष जति पुरानो कम्पनी हो।
12 वर्ष अगाडि स्थापना गर्नुभएको
हजुर, 12 वर्ष अगाडि स्थापना भएको हो। सुरुमा अलिक कम लगानीबाट चाहिँ सुरु हुँदै अब अहिले भनौँ न देशको
भनेको सबभन्दा सुरुको स्थापना जडीबुटीबाटै भएको थियो?
होइन, पहिला हाम्रो वनस्थलीमा थियो।
ए
पहिला वनस्थलीबाट सुरु गरेको, त्यहाँ अहिले पनि छ। अहिले पनि हाम्रो यो फर्निचरको डिपार्टको काम चाहिँ वनस्थलीमै हुन्छ। अनि वनस्थलीमा एरिया अलिकति सानो भएको हुनाले, स्पेस अलि कम भएको हुनाले हामीले विस्तार गरेर चाहिँ अहिले यहाँ जडीबुटीमा पनि अब पछाडि सोफा लगायत फर्माइकाका कामहरू पछाडि गर्ने र अगाडि आउटलेट गरेर हामीले जडीबुटीमा पनि विस्तार गरेका हौँ। हामीले यहाँ जडीबुटीमा विस्तार गरेको चाहिँ लगभग 5-6 वर्ष जति भयो। वनस्थलीबाट सुरु गरेको चाहिँ लगभग लगभग 12 वर्ष भइ नै सक्यो। अब अहिलेको स्थितिमा आउँदाखेरि हाम्रो चितवनमा आउटलेट छ, बुटोलमा आउटलेट छ, पोखरामा भर्खरै सुरु गरेका छौँ। त्यसै गरी हाम्रो इटहरीमा पनि आउटलेट छ। कि नेपाल फर्निचरका सामानहरू देशैभरि सहज रूपमा उपलब्ध होस् भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
ओके, अब तपाईँहरूको अहिले पछिल्लो नीति चाहिँ सस्तो पनि, मध्यम पनि र महँगो पनि होइन, त्यही अनुसारको गुणस्तर पनि, त्यही अनुसारको मूल्य पनि त्यसरी दिइरहनु भएको छ भन्ने तपाईँले हामीलाई अफ the रेकर्डमा पनि भन्नुभयो।
हजुर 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 अह
सुरुवातमा त लाखबाटै सुरुवात भएको थियो होला, अब अहिले यतिका धेरै सहरमा आउटलेट छ भनेपछि यहाँ करोडको लगानी त पक्कै छ होला होइन?
हजुर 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 हजुर
थोरै सम्झनुहोस् न, तपाईँले कति लाखबाट सुरुवात गर्नुभएको, हिम्मत गर्नुभएको हो र हिम्मत जुटाउँदै जुटाउँदै होइन एक किसिमको सपना बाँड्दै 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 व्यवसायको जुन विस्तार गर्नुभएको छ नि, अहिले कति करोडसम्मको लगानी पुगेको छ थोरै बताउन मिल्छ?
अह हजुर हजुर
यसले चाहिँ तपाईँ जस्तै युवालाई देशमै केही गरौँ न भन्ने किसिमको प्रोत्साहन मिल्न सक्छ, ऊर्जा थपिन सक्छ।
हजुर।
प्लिज।
अब खास एकदमै तपाईँले सही कुरो गर्नुभयो। म पनि जुन यो फर्निचरमा लगानी गर्नु पहिला, इन्भल्भ हुनु पहिला एकपल्ट विदेश जान पर्छ कि भन्ने सोच पनि आइरहेको थियो। अब होइन, नेपालमै गर्ने जे त होला होला अब भनेर सुरुमा जे होस् त्यही 15-20 लाख रुपियाँ, त्यही पनि आफूसँग त पैसा थिएन, त्यही पनि अब कसैसँग विदेश जान्छु भनेर माग्यो, कसैसँग ल पछि फिर्ता गरौँला है भनेर माग्यो। जे होस् खोजखाजमै 15-20 लाखदेखि चाहिँ मैले सुरु गरेको हो। त्यसलाई नै जस व्यापारको पैसा व्यापारमै, व्यापारको पैसा व्यापारमै थप्दै थप्दै अहिले यो स्थिति आयो। जस्तो नेपालीहरूको चाहिँ के हुन्छ बानी भने तपाईँको व्यापार अलिकति भयो, 50-60 लाख रुपियाँ क्यास भयो भने कतै चाहिँ जग्गा किन्ने, कता घर बनाउने, त्यो चाहिँ अचल सम्पत्तितिर लगानी गर्ने प्रवृत्ति छ। मैले चाहिँ पहिला के गरेँ भने जे व्यापारको लगानी व्यापारमै बढाउनु पर्छ भन्ने हिसाबले, अब किन व्यापारबाटै कमायो, व्यापारबाटै लगानी बढाउँ, सामानहरू नै थपौँ, कसरी हुन्छ व्यापारलाई नै अगाडि बढाउँ भन्दै व्यापारबाट व्यापार नै बढाउँदा जाँदा जाँदै अहिले भनौँ न अब राम्रै छ। नेपाल फर्निचर भनेर मार्केटमा चिनिने अवस्था छ। राम्रो सामान कहाँ पाइन्छ भन्दाखेरि नेपाल फर्निचरमा भन्ने छ। अब ल त्यहाँ नेपाल फर्निचरमा सबै भेराइटीहरू पाइन्छ भन्ने कन्डिसनमा छ कि मैले चाहिँ त्यो सुरुमै होइन म के नेपालमा के हो के हो भनेर लगानी गर्थेन भने आज यो स्थिति आउँथेन कि नेपाल फर्निचर भनेर सबैले चिन्ने स्थिति त आयो नि त अहिले।
ओके, अब मलाई त ठ्याक्कै सोध्न मन लाग्यो, तपाईँले कतिपयसँग चाहिँ विदेश जान्छु भनेर पनि रेट लिनुभयो होइन, पैसा माग्नुभयो, कमाएर दिन्छु नि भन्ने हिसाबले एउटा मोड चाहिँ विदेश जान पर्छ क्या हो भन्ने पनि तपाईँकोमा रहेछ।
हजुर हजुर। अह अह
अनि कतिखेर चाहिँ फेरि नेपालमै ओहो फर्निचरमा सम्भावना छ, फर्निचरमा लगानी गर्छु, देखा जाएगा, हेरौँ न त, गरेर हेरौँ न त एकचोटि भन्ने हिसाबले मोडिनु भयो।
हजुर हजुर।
त्यो टर्निङ पोइन्ट चाहिँ के थियो खास चाहिँ?
यस्तो म अब गाउँबाट आइसकेपछि +2 पढ्नको लागि पढ्दै गर्दाखेरि अब जागिर खाँदाखेरि फर्निचरै सेक्टरमा मैले जागिर खान थालेँ। अब 2-3 वर्ष फर्निचरकै आइडिया भइसकेपछि अब 2-3 वर्ष मलाई फर्निचरको आइडिया छ त म नयाँ सेक्टरमा जाँदाखेरि म नयाँ लेभलबाट जानुपर्ने हुन्छ नि त, जिरोबाट जानु पऱ्यो नि त।
फेरि जिरोबाट जानुपर्छ।
कि हामीले एउटा मूलबाट चाहिँ पानी ल्याएर ट्याङ्कीमा राख्यौँ भने ट्याङ्कीबाट फेरि तपाईँ सप्लाई गर्दाखेरि जिरोमा आएर सप्लाई भयो नि त। कि मेरो पनि फर्निचर सेक्टर छोडेर अर्को सेक्टरमा जाँदाखेरि जिरो पोइन्ट हुन्थ्यो, पावर पुग्थेन, फोर्स पुग्थेन भनौँ न। अब यही 2 वर्ष 3 वर्ष चाहिँ सुरुको फेसमा लिएको आइडिया त्यतिकै नफालौँ, यसलाई नै कसरी हुन्छ अगाडि बढाउँ, अघिल्लो स्टेप फर्किँदै जाउँ भन्ने सोचले गर्दाखेरि पनि यो फर्निचर सेक्टरमा चाहिँ म त्यसरी आएँ।
अहिले तपाईँ सन्तुष्ट खुसी हुनुहुन्छ?
हजुर, सन्तुष्टि भनेको यस्तो हो, कस्टमरहरूले नेपाल फर्निचरको सामानहरू राम्रो छ भनेर अरू कस्टमरहरूलाई रिकमेन्ड गरेर कस्टमर आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सन्तुष्टि भइँदो रहेछ। जे होस् आफ्नो व्यवसायप्रति एउटा।
ओके, अब अहिले त तपाईँ आफ्नै उत्पादन छ होइन, आफैले बेच्नुहुन्छ भनेको डाइरेक्ट सेलिङ छ भनौँ न।
अह
उत्पादक तपाईँ हो, कस्टमर चाहिँ होइन, कस्टमरले चाहिँ तपाईँसँग डाइरेक्ट लिन्छन् कि बिचको फाइदा पनि त्यो मूल्यमै समायोजन गरेर भनेको कम मूल्य भनौँ न, जुन जुन हिसाबले तपाईँले अरूलाई दिएर अरूले होइन दुई तिनवटा स्टेपबाट चाहिँ बजारमा पुग्थ्यो, कस्टमरसम्म पुग्थ्यो भने त्यो बिचको फाइदामा चाहिँ मूल्यमै मिनिमाइज गरेर त्यसरी सस्तोमा दिने जुन कोसिस गर्नुभएको छ।
हजुर हजुर। अह हजुर, एकदम एकदम। अह हजुर हजुर। एकदम एकदम। मेरो चाहिँ सुरुदेखि नै उत्पादन, जब मैले फर्निचर कारखाना खोलेँ, फर्निचर कारखाना खोल्ने बित्तिकै मेरो कन्सेप्ट नै त्यही नै आयो। मैले सर र फर्निचरको मार्केट बुझेँ, बुझ्दाखेरि के हुँदो रहेछ फर्निचरमा भने फ्याक्ट्रीले उत्पादन गरेको छ, त्यसपछि होलसेलरले लगेर गोदाम गरेको छ, अनि त्यसपछि होलसेलरले पनि मार्जिन खाएर बल्ल चाहिँ रिटेल पसलतिर दिइराखेको छ। अनि त्यो किन 3 स्टेप अपनाउने, आफै उत्पादन गर्ने आफै बेच्ने, कि आफै उत्पादन गरेर आफै बेच्दाखेरि एक ठाउँको मार्जिनले पनि पुग्यो नि त कारखानालाई, कि होलसेल लाउँदा पनि कारखाना चलिरहेको थियो भने होलसेल रेटमै कस्टमर कहाँ पुग्यो भने त कारखाना त यसै चल्यो नि त, कि कस्टमरलाई पनि क्वालिटी अनुसार सस्तो रेट पर्यो र यहाँ क्वालिटी अनुसार सस्तो रेट हुन्छ है भन्ने फ्याक्ट्रीलाई पनि पर्ने भयो, दुई पक्षलाई नै फाइदा भयो कि बेच्नेको लागि पनि ठिक छ, लिनेको लागि पनि ठिक छ। त्यो कन्सेप्टमा चाहिँ म अगाडि बढेँ। त्यो भए हुनाले आफै उत्पादन गर्ने, आफै सेल्स गर्ने, अनि ठाउँ ठाउँमा पनि आफ्नै आउटलेट राख्नुको कारण त्यो पनि हो।
दुईवटा प्रश्न सोध्छु है त। अहिले तपाईँले 12 वर्ष अगाडि स्थापना गरेको नेपाल फर्निचर फ्याक्ट्रीले अहिलेसम्म 4-5 ठाउँमा आउटलेट छ होइन, उत्पादन आफै गर्नुहुन्छ भनेपछि त कतिजनालाई तपाईँले रोजगारी दिनुभएको छ होइन?
हजुर।
रोजगारी सिर्जनाको माध्यम पनि हो नि उद्योग त होइन, यो फ्याक्ट्री पनि उद्योगकै रूपमा रह्यो भनेपछि कतिजनालाई तपाईँले विदेश जानबाट रोक्नु भएको छ अथवा कतिजनाको पेट पालिएको छ, घर चलाएको छ अहिले?
हजुर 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 हजुर। यस्तो हुन्छ तपाईँको अहिले हाम्रो फ्याक्ट्रीमा लगभग लगभग 30-35 जना कर्मचारीहरू डाइरेक्टली रूपमा काम गरिराखेका हुन्छन्। जस्तो हाम्रो आउटलेटतिर पनि त्यही अनुसार स्टाफहरू हुन्छन्। त्यो हुँदाखेरि लगभग लगभग 50-60 जनाको एराउन्डमा चाहिँ प्रत्यक्ष रूपमा नेपाल फर्निचरले रोजगार पनि दिइरहेको छ। अब इन्डाइरेक्टली रूपमा अरू पनि कोही हुनुहुन्छ। तपाईँको यो हो कि 50 जनालाई रोजगार दिँदै गर्दा त्यो 50 जनाले रोजगार पायो होइन कि 50 जनाको परिवार भनौँ न, अब 4 जना 5 जनाको फ्यामिली त मिनिमम हुनुहुन्छ। 50 इन्टु 5 गर्दाखेरि 225 जनाको पेट पालिएको हुन्छ। 225 जनाको चाहिँ आर्थिक जुन घर जो चलाउन पर्ने केही हदसम्म सहज भएको हुन्छ। 50 जनाले रोजगार पाउँदा देख्दा कम भयो, तर 250 जनाले चाहिँ गुजारा दैनिकी चले।
मानिसको दैनिकी चलेको छ, गुजारा चलेको छ। ओके, अब तपाईँकोमा पाइने अलमोस्ट सामग्री, फर्निचरका सबै सामान भनौँ होइन, घरमा चाहिने, एउटा घरमा आवश्यक पर्ने सबै सामग्रीहरू नेपाल फर्निचर फ्याक्ट्रीमा पाइन्छ।
हजुर। अच्छा।
अब एउटा कुरा भनौँ कि तपाईँकोमा सबभन्दा सस्तो भनेको कति रुपियाँ, कति सय अथवा कति हजारको सामग्री, सबैभन्दा महँगो भनेको चाहिँ कति लाखको सामग्री तपाईँसँग छ त अहिले?
यस्तो हुन्छ तपाईँको सस्तोमा भनेको सोफाको कुरा गर्दाखेरि त्यही 10-12 हजारकै सोफा पनि हुन्छ हैन, 3-4 जना बस्न मिल्ने लो रेन्ज फ्यामिलीको लागि भयो। बेडहरू पनि त्यही अनुसार नै हुन्छ। लो बेडहरू पनि 5000 5500देखि लिएर सिङ्गल पिस दराजहरू 8-9 हजारदेखि नै पनि हुन्छ। र हाईमा जाँदाखेरि चाहिँ अब कस्टमरहरूले कत्रो साइजमा बनाउनुहुन्छ, कुन क्वालिटीको बनाउनुहुन्छ, हामीले डिस्प्लेमा पनि तपाईँको 2.5 लाख 3 लाखसम्मका सामानहरू राखेका छौँ। जस्तो यो रोयल सोफाहरू भयो होइन, 2 लाख माथिका सोफाहरू भयो, अब डाइनिङहरू दराजहरू भयो, तिनीहरू पनि हामीसँग लाखभन्दा माथिकै सामानहरू पनि डिस्प्लेमा छ। मिड रेन्जका सामानहरू पनि छ, 50-55 हजारका 30-35 हजारका सामानहरू पनि छ। सबै सामानहरू चाहिँ सबै भेराइटीमा नेपाल फर्निचरमा डिस्प्ले पनि छ। र जुन हाई क्वालिटीको सामान डिस्प्लेमा राख्दै गर्दाखेरि मलाई योभन्दा फरक थोरै फरक गरेर अझै राम्रो बनाइदिनुहोस् भन्दाखेरि पनि कस्टमरको चाहना अनुसार हामीले गरिदिन्छौँ।
ओके, अब अन्तिममा एउटा प्रश्न सोधिहालौँ कि सबैभन्दा बढी सामग्री चाहिँ कसरी जान्छ? कस्टमरले तपाईँले बनाइराखेको चिज जुन स्टकमा छ त्यो बढी बिक्छ कि कस्टमरले आफ्नो अनुकूलको सामग्री डिमान्ड गरेपछि बन्छ होइन? त्यो दुईवटा मध्ये कुन चाहिँ बढी बिक्री हुन्छ तपाईँहरूबाट?
यस्तो हुन्छ, तपाईँको कस्टमर दुई थरीका हुनुहुन्छ। कुनै कस्टमर हुनुहुन्छ मलाई टाइम छैन, ल यो सामान ट्याक्क राम्रो लाग्यो, के छ क्वालिटी कसो छ भन्नुहुन्छ, बुझ्नुहुन्छ, चित्त बुझेपछि ठ्याक्क ल डेलिभरी गरिदिनु भनिहाल्नुहुन्छ। कतिपय कस्टमर आफ्नो घरको इन्टेरियर डिजाइन अनुसार म बरु टाइम लिन्छु, मलाई 2 महिना 3 महिना लागोस् केही फरक पर्दैन, तर यो डिजाइनमा बनाउनु पर्छ भनेर भन्नुहुन्छ। त्यो हुँदाखेरि कस्टमर चाहिँ लगभग लगभग 50-50 नै हुनुहुन्छ। जुन अर्डर दिएर जस्तो सस्तो सामान हेर्ने कस्टमरले त अर्डर दिनतिर लाग्नुहुन्न, रेडिमेडै लिएर जानुहुन्छ। यो हाई क्वालिटीको सामानको कुरा गर्दाखेरि चाहिँ कस्टमरहरू 50-50 नै हुनुहुन्छ। समग्रमा कुरा गर्दा 40%ले चाहिँ अर्डर दिनुहुन्छ भने 60%ले चाहिँ रेडिमेड सामानहरू लानुहुन्छ।
ओके, अब देश छाडेर विदेश जाने युवाहरूको लर्को छ भनेर हामीले भनिरहन्छौँ दिनदिनै। तपाईँहरू जस्तो युवा फेरि केही सीमित मात्रामा नेपाल पनि बसेर उद्यम गर्ने, दुःख सुख यहीँ बाँच्ने भनेर प्रण पनि गर्नुभएको छ। युवाहरूलाई तपाईँको सन्देश के हुन्छ?
युवाहरूलाई चाहिँ सन्देश भनौँ न, युवा जसले जे गर्न सक्छ युवा उमेरमै गर्न सक्छ। उमेर ढल्किँदै गएपछि उसले केही उसको जोस पनि हराउँछ, केही गर्छु भन्दाखेरि समयले साथ दिएन भने त्यो माथि उठ्न पनि सक्दैन। त्यो भएर जे गर्नु छ युवा उमेरमै गर्ने हो। भनौँ न सरकारले केही गरेन केही हेरेन भन्दाखेरि पनि आफू कतिको लगनशील भइराखेको छु, मैले कतिको गर्नुपर्छ, मैले होइन यसमा लागेर गर्नुपर्छ, जसरी पनि मैले गर्नु छ भन्यो भने उसले गर्न सक्छ। नेपालमै गर्दाखेरि सम्भावना छ, जुनै सेक्टरमा पनि छ। यो फर्निचर सेक्टरमा नछोडिकन लागि परेर गर्नेलाई सबै सेक्टरमा छ। युवाहरू यो अहिले विदेश जाने ट्रेन्ड त छ, ट्रेन्डको पछाडि भन्दा पनि मेरो सोच चाहिँ नेपालमै गर्ने भन्ने नै छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।